नमस्कार अनि स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। म निमेश अधिकारी। यो कार्यक्रम जी नेपाल एचडी टेलिभिजनमा हरेक हप्ता शनिबार बेलुका 8 बजे प्रसारण हुन्छ। कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेतीपाती र विभिन्न प्रविधिका बारेमा चर्चा गर्छौँ। आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका वरिष्ठ वैज्ञानिक तुलसी प्रसाद पौडेलसँग कुराकानी गर्दैछौँ। हामी विशेष गरेर पशुको स्वास्थ्य, पशुको आहाराका बारेमा कुराकानी गर्छौँ र हाम्रो कार्यक्रममा हामी तुलसी प्रसाद पौडेलजीलाई कार्यक्रम कृषि डबलीमा स्वागत गर्दछु।
नमस्कार, यहाँहरूलाई पनि धन्यवाद, मलाई समय दिनुभयो। मैले जानेको केही कुराहरू कृषक दाजुभाइहरू समक्ष, विशेष गरी हेर्न त धेरैजनाले हेर्नुहुन्छ होला, तर कृषक दाजुभाइहरू समक्ष मैले जानेको ज्ञान बाँड्ने मौका दिनुभएको पनि धन्यवाद।
यो राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानले खास के काम गर्छ?
हामी खास गरी नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत प्रतिष्ठान भन्नेको चाहिँ खास गरी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस अन्तर्गत केही अध्ययन र अनुसन्धानहरू पनि हुन्छन्। जसमध्ये हामी यहाँ विभिन्न विषयका विज्ञ छौँ। पशुसँग सम्बन्धित कोही स्वास्थ्यसँग विज्ञ हुनुहुन्छ भने मेरो विशेष त म चाहिँ पशुको आहारासँग सम्बन्धित विज्ञ हुँ। आहारामा पनि अझ विशेष गरी भन्नुपर्दाखेरि चाहिँ गाई, भैँसी, भेडा, बाख्रा, हामीले अङ्ग्रेजीमा भन्नुपर्दाखेरि रुमिनेन्ट न्युट्रिसनिस्ट भन्छन् यस्तो खालको मान्छेलाई, जसले चाहिँ यो गाई, भैँसी, भेडा, बाख्राको आहारासँग सम्बन्धित अध्ययन अनुसन्धान गर्छन्। त्यो काम मैले धेरै हेरिरहेको छु। त्यसबाहेक पनि हामीले यहाँ चाहिँ पशुको प्रजननसँग सम्बन्धित काम पनि हेर्छौँ, त्यस्तै गरी व्यवस्थापनसँग सम्बन्धित, त्यस्तै गरी चरणहरूसँग सम्बन्धित काम पनि हेर्छौँ। र एउटा चाहिँ हामीसँग एउटा अलि फरक प्रकृतिको तर हामीले हेर्ने गरेको चाहिँ माछाको अनुसन्धान पनि यसले हेर्छ। हेर्ने भनेको मुख्यतया काम गर्ने संस्थाभन्दा पनि त्यसको कामहरूलाई नियमन गर्ने र उहाँहरूलाई प्राविधिक सरसल्लाह दिने काम चाहिँ प्रतिष्ठानको रहन्छ। त्यो अन्तर्गत रहेर चाहिँ महाशाखाहरूले काम गर्नुहुन्छ विशेष गरी।
तपाईँले भन्नुभयो विशेष गरेर पशुमा पनि गाई, भैँसी, भेडा, बाख्रामा तपाईँहरू काम गर्नुहुन्छ र विशेष गरी तपाईँ आहारामा विज्ञ पनि हुनुहुन्छ, आहाराको बढी ज्ञाता हुनुहुन्छ। यो चारवटा जनावरको आहारा कस्तो हुनुपर्छ?
यो भन्न खोजेको के हो भने हामीले काम त धेरैवटामा गर्छौँ, जस्तो बङ्गुर कुखुरामा पनि गर्छौँ, तर भइदिएको के भन्दाखेरि मेरो आफ्नो विज्ञता चाहिँ पशुको आहारामध्ये पनि यो गाई, भैँसी, भेडा, बाख्रामा चाहिँ मैले विशेष गरी लगभग विगत 21 वर्षदेखि यही क्षेत्रमा काम गरेको हुनाले यसमा बढी आफूलाई चाहिँ सहज महसुस हुने र मैले बढी जानेको छु कि अरू विषयमा भन्दा भने जस्तो लाग्ने हो। खास गरी यसको फरक के हुन्छ भन्दाखेरि हामीले जस्तो मान्छेको अथवा बङ्गुरको अथवा कुखुराको चाहिँ पेट जुन भन्छौँ हामीले भित्रै आमाशय, त्यो आमाशय एक किसिमको एउटा मात्रै खालको हुन्छ होइन। हामीले खाएको चिज चाहिँ एउटा मात्रै तरिकाले जान्छ र हामीले केही गरी घाँस जन्य चिजहरू खायौँ भने त्यसमा भएको रेसाले हाम्रो पाचन प्रणालीमा जुन हामीले खाद्य पदार्थहरू खान्छौँ त्यसलाई सजिलोसँग स्टुल पास गर्ने भनिन्छ, जुन दिशा निकाल्ने त्यो कामलाई सजिलो गर्छ भने यो गाई, भैँसी, भेडा, बाख्रामा चाहिँ के हुन्छ भने त्यो रेसाबाट पनि फेरि एउटा शक्ति चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो पेटमा हामी सात पत्रै भन्ने गर्छौँ चलन चल्तीको भाषामा, खसी काट्दाखेरि अथवा राँगा काट्दाखेरि कतिजनाले विचार गर्नुभएको हुनुपर्छ। त्यो पेटको प्रकृति चाहिँ अलि फरक हुन्छ। बङ्गुर काट्दा अथवा कुखुराको पेटभन्दा यसको पेटको प्रकृति फरक हुन्छ। त्यहाँभित्र विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन्छन्। त्यो ब्याक्टेरियाहरूले हामीले खाएको खाद्य पदार्थ, विशेष गरी रेसादार खाद्य पदार्थहरूलाई टुक्रा टुक्रा पारिकन त्यसबाट चाहिँ शक्ति उत्पादन गर्ने र अथवा सँगसँगै चाहिँ केही नाइट्रोजन जन्य चिजहरू रहेछन् भने त्यसबाट फेरि प्रोटिनको पनि उत्पादन गर्ने, त्यो दुईवटा काम चाहिँ ब्याक्टेरियाहरूले गर्छन्। हो, त्यस कारणले चाहिँ यो वर्ग चाहिँ आहारको दृष्टिकोणले अत्यन्त फरक हो।
अब विशेष गरी अब गाईबाटै कुरा गरौँ न, गाईको आहारा कस्तो हुनुपर्छ?
गाईको आहारामा हामीले केही हामीले थम्ब रुल भन्ने गरेका छौँ, सजिलोको लागि, सहजको लागि हामीले पढ्दैदेखि गरेको र अहिले पनि किसानहरूले त्यो तरिकाले गर्नु, व्यवस्थापन गर्नुभयो भने अत्यन्त राम्रो। जसको उदाहरणस्वरूप हामीले चाहिँ दिने गाईलाई दिने दानामध्ये, आहारामध्ये, टोटल आहारामध्ये 1/3 भाग चाहिँ दानाजन्य चिजहरू भनेको गेडागुडी, कुसेबालीका चिजहरू अथवा पिनाहरू हुनुपर्छ भने 2/3 भाग चाहिँ रेसादार चिजहरू, मैले अहिले भर्खरै भने जुन रेसाबाट जुन उसले शक्ति उत्पादन गर्छ त्यो चाहिँ 2/3 हुनुपर्छ। अब फेरि त्यसलाई पनि टुक्र्याउँ, त्यो 2/3 जुन रेसादार भनेको त्यसलाई टुक्राएर हेर्दाखेरि एउटा चाहिँ घाँस पराल भनेकोलाई चाहिँ रेसादार भन्छौँ हामी, घाँस परालहरू।
रेसादार चाहिँ केबाट पाइन्छ?
त्यो चाहिँ पराल घाँस मिलाएर जुन 2/3 हुन्छ त्यसलाई पनि फेरि दुई टुक्रा पार्नु पर्यो। त्यसमध्येको 2/3 चाहिँ हामी के भन्ने गर्छौँ भने हरियो हुनुपर्छ र एक तिहाई चाहिँ सुक्खा भनेको परालले एक तिहाई, परालको मात्रा एक तिहाईभन्दा बढी हुनु हुँदैन। कम भयो भने त राम्रो, र बढीमा हामीले दिने घाँसपातमध्ये एक तिहाई चाहिँ पराल र दुई तिहाई चाहिँ अरू हरियो घाँस हुनुपर्छ। अब हरियो मध्ये पनि आउँछ है, फेरि हरियोलाई पनि फेरि टुक्राउनु जरुरी छ। हरियो मध्ये पनि कस्तो भने दुई तिहाई चाहिँ अकोसे घाँसहरू र एक तिहाई चाहिँ कोसे घाँस हुनुपर्छ भनिन्छ। कोसे घाँस भनेको डाले घाँसहरू, मुख्य धेरै डाले घाँसहरू पर्छन्। त्यसबाहेक पनि भेज भन्ने सुन्नुभएको छ होला, मेन्दोला सुन्नुभएको छ, बर्सिम छ, लुसर्न भन्ने छ एउटा, होइन। यी विभिन्न घाँसहरू चाहिँ कोसे घाँसहरू अथवा स्टाइलो अहिले निकै प्रचलनमा रहेको र सजिलो किसानहरूले पनि उत्पादन गर्दै आउनुभएको चाहिँ स्टाइलो, यो घाँसहरू चाहिँ एक तिहाई र बाँकी जई, नेपियर, मोठ, मोलाटो यस्ता घाँसहरू चाहिँ दुई तिहाई गरेर एक भाग बन्यो। त्यसले चाहिँ दुई तिहाई भाग ओगट्छ भने अर्को एक तिहाई भाग चाहिँ पराल गरेर गर्न सकिन्छ रेसादार चिजहरूमा गर्दाखेरि चाहिँ।
अब यो आहाराको पनि कुरा आउँछ। अब सानो गाईको बाछा बाछीलाई कस्तो कति वेटको कतिको आहारा दिनुपर्छ र दुधालु गाई अथवा उमेर पुगेका गाईहरूलाई चाहिँ त्यसो खान्की कतिको हुनुपर्छ?
हामीले सरदर भन्दै आएको चाहिँ के हो भने टोटल जति त्यसको तौल छ, शारीरिक तौल, त्यसको 2.5 देखि 3% चाहिँ हामीले आहारा दिनुपर्छ, जम्मा जम्मी आहारा, त्यो सुक्खा पदार्थको हिसाबले। त्यो चाहिँ शरीर धान्नको लागि हो खास। उदाहरणको लागि हाम्रो सरदर गाईको कुरा गर्नुभयो भने एउटा गाई चाहिँ जर्सीको छ अथवा जर्सीको हामी चाहिँ धेरै जसो भएको जर्सी क्रस मानौँ, जर्सी क्रसको वेट हामीले तौल लियौँ भने त्यो 300 किलो जति हुन्छ। अब मैले यसरी भने कि 3% दरले हो भने 9 किलो जम्मा जम्मी सुक्खा पदार्थ हुनु पर्यो। यसरी बुझ्दा सजिलो भयो। त्यस्तै होलिस्टिनको छ भने चाहिँ त्यो 400 देखि 500 किलोको हाराहारी हुन्छ। 500 किलो मानियो भने 3%ले 15 किलो दिनु पर्यो जम्मा जम्मी आहारा। अब यसलाई अघि मैले भनेको भाषामा टुक्राउँ। अब 9 किलो यदि छ, जर्सी क्रस यहाँहरूकोमा छ, 300 किलोको जर्सी क्रस छ भने 9 किलो मध्ये एक तिहाई दाना हुनु पऱ्यो भनेको मतलब 9लाई 3 भाग लगाउँदाखेरि 3 किलो दाना हुनु पऱ्यो।
3 किलो।
3 किलो दाना हुनु पऱ्यो। 6 किलो चाहिँ पराल घाँस गरेर हुनु पऱ्यो। त्यसमध्ये पनि मैले फेरि के भनेको थिएँ भने एक तिहाई चाहिँ पराल राख्न सकिन्छ भनेको 2 किलो पराल हुनु पऱ्यो, बाँकी 4 किलो चाहिँ घाँस हुनु पऱ्यो। घाँसलाई फेरि कसरी जोखेर 4 किलो भने त्यसको सुक्खा पदार्थ 4 किलो हो, घाँसमा सरदर 20% चाहिँ हुन्छ भनेको मतलब अब त्यसलाई चाहिँ 5 गुणा बढाउनुहोस् होइन, भनेको 20 किलो जति हरियो घाँस र कति 2 किलो जति पराल होइन। हरियो घाँसमध्ये पनि फेरि दुई तिहाई गर्नु पर्दाखेरि चाहिँ लगभग सरदर 6 किलो जति कोसे घाँस र 12-13 किलो जति चाहिँ उ गर्न सकिन्छ, के भन्छ अकोसे घाँसहरू।
अब विशेष गरेर यो किसानहरूले व्यावसायिक भयो अथवा घरमा एउटा दुइटा पाल्ने किसानहरूले गाई दुहिसकेपछि बिहान गाई दुहिसकेपछि कुँडो पकाएर तातो पानीमा घोलेर खुवाउने चलन छ। अब पिठो भन्नु मकैको पिठो, पिना, भटमास र तपाईँ दाना भन्नुभयो अनि त्यसलाई नै घोलेर चाहिँ हरियो घाँस र पराल पनि घोलेर दिने चलन छ। खास चाहिँ कसरी खुवाउनुपर्छ गाईलाई दिनमा? अब भनौँ सरदर भनौँ न, हामीले खाना चाहिँ चारचोटि खान्छौँ, 4-4 घन्टा 3-3 घन्टामा मानिसले खा जसरी उसलाई चाहिँ कसरी खुवाउनुपर्छ?
यो चाहिँ अनुसन्धानले के देखाएको छ भने दाना चाहिँ दिँदाखेरि सकेसम्म 3 देखि 4 पटक दियो भने गाईले सबैभन्दा धेरै प्रयोगमा ल्याउन सक्छ। तर त्यसका पनि विभिन्न पाटा छन्, फेरि हेर्दै गर्दाखेरि चाहिँ त्यसलाई कसरी पनि हेर्नुपर्छ भने त्यो 3-4 पटक दिँदाखेरिको हाम्रो चाहिँ त्यसको लेबरको कस्ट जुन हामीले खर्च गर्छ, हाम्रो समय खर्च हुन्छ, त्यो समयको पनि पैसा राखेर हेऱ्यो भने चाहिँ त्योभन्दा दुईचोटि दिँदाखेरि यदि कम उत्पादन दिने, जस्तो 20 लिटरभन्दा कम दिनेहरूमा दुईचोटि दिँदा हुन्छ भनिन्छ। 20 लिटरभन्दा दैनिक 20 लिटरभन्दा बढी दुध दिने पशुहरूमा चाहिँ तिनचोटिसम्म दिनमा 24 घन्टामा तिनचोटि टुक्रा टुक्रा पारेर दिने चलन छ होइन।
छाकमा
यो भनेको कस्तो भने तपाईँले दुध दिनभन्दा दुहुनभन्दा अगाडि गर्नुहुन्छ, दुध दुहुनभन्दा पछाडि गर्नुहुन्छ, त्योसँग खासै असर चाहिँ गर्दैन। तर कसो भने हाम्रो जुन आहाराको प्रणाली छ, खास गरी हामीले जसरी दाना अथवा अरू कुराहरू दिन्छौँ, त्यसले चाहिँ मेरो सल्लाह चाहिँ के हो भने सक्नुहुन्छ भने, किनभने किसानहरूकोमा केही कुराहरू कस्ता हुन्छन् भने जस्तो ढुटो राखेर अथवा चोकर राखेर अथवा पिठो राखेर चाहिँ दुहुन बस्ने, त्यो चलन पनि छ, किनभने नत्र चाहिँ गाई पग्रिँदैन अथवा भैँसी पग्रिँदैन भनेर किसानहरूले त्यो प्र्याक्टिस गरेर बानी लगाउनु भएको छ होइन। त्यो बानी भइसकेको केसमा त यसले काम नगर्ला, तर बानी यदि त्यस्तो लगाउनु भएको छैन भने त्यो सकेसम्म नलगाएको र दुहिसकेपछि दाना दिनु चाहिँ अत्यन्त राम्रो। किनभने त्यो दाना खाँदै गर्दाखेरि चाहिँ त्यो दाना र हामीले उत्पादन गर्ने दुधको बिचमा मिसावट नहोस् भनेर पहिला हामी दुध दुहिसक्ने, त्यसपछि दाना दिने प्रचलन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चलिआएको चलन हो। घाँसको हकमा चाहिँ जतिखेर पनि दिन सकिन्छ। यो चाहिँ सकेसम्म हामीले के भन्छौँ भने टाट्नो जुन छ, फिडर भन्छौँ अङ्ग्रेजीमा, त्यो फिडरमा चाहिँ घाँस चाहिँ सकेसम्म नछुटेको राम्रो भइरह्यो भने होइन।
भइरह्यो,
त्यसले कस्तो भने आफूले चाहँदाखेरि खाने र पेट लगभग एक लेभलमा भरिसके, एक तहमा भरिसकेपछि त्यसले उग्र्याउन थाल्छ। त्यसको बानी अघि मैले जुन चारवटा पशुहरूको एउटा विशेष समूह भने नि, गाई भैँसी भेडा बाख्रा, तिनको चाहिँ फरक प्रकृति के हो भने तिनले चाहिँ खाइसकेको चिजलाई फेरि उग्र्याउँछन्। भनेको पेटमा एकचोटि पुगिसकेको हुन्छ, त्यसलाई ल्याएर चबाएर त्यो रियालसँग फेरि मिसाएर अनि त्यसलाई बोलस भन्छ हामी, एउटा डल्लो डल्लो पार्छ र त्यो डल्लोलाई चाहिँ उसले पचाउने काम गर्छ।
पहिला खाएको स्टोर गर्छ।
स्टोर भन्दा पनि त्यसलाई कसो त्यसको प्रकृति नै त्यस्तो हो। खाएकोलाई चाहिँ पहिला एकचोटि लिएर राख्यो अनि त्यसलाई चाहिँ आफ्नो तरिकाले जुन खानुपर्ने हामीले घाँस भन्छौँ नि, त्यो घाँसको रूपमा उसले एकचोटि सरसर खान्छ अनि पछि घाँसको रूपमा बोलस भन्छौँ हामीले अङ्ग्रेजी भाषामा चाहिँ, त्यसलाई चाहिँ ल्याएर चबाएर फेरि सानो सानो मसिनो गरेर टुक्रा पार्छ, जसले गर्दाखेरि त्यसमा चाहिँ कसो भित्रको चाहिँ जुन ब्याक्टेरिया अघि मैले भने पेटमा भएको ब्याक्टेरियाहरू पनि राम्रोसँग मिसिन्छ, त्यसले पनि त्यो रेसालाई पचाउन सहयोग गर्ने भयो भने त्यसले त्यो प्रक्रिया चाहिँ निरन्तर रूपमा गरिरहेको हुन्छ।
अब यसरी आहारामा व्यवस्थित गर्यो भने दुध गाईको विशेष गरेर दुध उत्पादनमा कति फरक पर्छ, अनि गाईमा अब फ्याट एसएनएफमा मात्रामा पनि फरक होला, कस्तो फरक पर्छ? यो आहारामा सन्तुलन गर्न सक्यो भने कतिको फरक पर्छ, सन्तुलन गरेन भने के हुन्छ?
आहारा चाहिँ सबैभन्दा महत्त्वपूर्ण मानिन्छ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ, किनभने सबै कुरा पशुवस्तुको अथवा मानिसको पनि हेर्दै गर्दाखेरि चाहिँ स्वास्थ्य अवस्था पनि आहाराले गभर्न गर्ने हो होइन। पहिलाको हामी जुन पहिला पहिला जति मान्छे बिरामी हुन्थे, पोषणजन्य रोगहरू जति हुन्थ्यो त्यति चाहिँ अहिले छ भनेर विश्व स्वास्थ्य सङ्गठनको रिपोर्टले देखाए जस्तै मतलब आहाराको चाहिँ प्रभाव जहाँ त्यहीँ हुन्छ। विशेष गरी उत्पादनशील क्षेत्रहरू जस्तो गाई र भैँसीको लाई हेर्दाखेरि चाहिँ दुध जुन भयो र अर्को भेडा बाख्रा केसमा चाहिँ जुन मासुको उत्पादनको लागि छ त्यो चाहिँ आहारा सबैभन्दा ठुलो प्रभाव पार्ने क्षेत्र हो। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ कसरी बुझौँ भने हामी लगभग 70 देखि 75% सरदर कस्ट जुन व्यावसायिक क्षेत्रमा चाहिँ आहारामा लगाइरहेको हुन्छ। त्यस कारण चाहिँ आहारामा विशेष ध्यान दिन जरुरी छ। अघि मैले भन्दै थिएँ त्यो चाहिँ जुन 3% जुन भनेको थियौँ नि हामीले, त्यो चाहिँ हामीले के गर्छौँ भने त्यो मेन्टेनेन्सको लागि, त्यो आफ्नो शरीरलाई ठिकठाक ठिकै मात्रै कायम गरिराख्नलाई जीव शरीर धान्नको लागि हो। त्यो उत्पादन बढी गर्नु पऱ्यो भने हामीले के गर्ने गरेका छौँ भने प्रत्येक पहिलो 2 लिटरसम्म चाहिँ 2 लिटरसम्म दुध दिने गाईलाई चाहिँ केही गर्नु थप गर्नु परेन। 2 लिटरभन्दा बढी जसले उत्पादन दिन्छ त्यसमा चाहिँ प्रति लिटर आधी किलो दाना चाहिँ थप्ने गर्छौँ हामी होइन। भनेको मतलब चाहिँ कस्तो भने यदि 6 लिटर दुध दिने गाई छ भने हामीले 2 किलो दाना चाहिँ बढी थप्नु पऱ्यो, किन 4 किलो एक्स्ट्रा भयो, त्यो भनेको आधी किलोको दरले 2 किलो दाना चाहिँ बढी थप्छौँ हामीले, त्यसले चाहिँ बढी उत्पादन। त्यसकारण चाहिँ अब अर्को चाहिँ के रहन्छ भने यदि यहाँहरूले ठुलो गाई पाल्नु भएको छ, उदाहरणको लागि ठुलो मैले यस अर्थमा भने कि धेरै उत्पादन दिने गाई होलिस्टिन उदाहरणको लागि चाहिँ पहिलो 3 महिनामा चाहिँ सबै गाईहरूको हेर्नु भने, धेरै उत्पादन गाईहरूको हेर्नु भने वेट चाहिँ उसको तौल चाहिँ निकै उल्लेखनीय रूपमा घट्या हुन्छ। किनभने त्यो गाईको प्रकृति नै त्यही हो, उसले जति शरीरमा दैनिक रूपले जति खान सक्छ त्यो खान सक्ने भन्दा बढी चाहिँ उसको उत्पादन चाहिँ भइरहेको हुन्छ र त्यस कारण चाहिँ उसले शरीरको मांसपेशीबाट मासुलाई गलाएर अथवा शरीरको हड्डी गलाएर दुधको उत्पादन गरिरहेको हुन्छ। त्यस कारण पनि त्यो कमी कमजोरी जुन क्षय भइरहेछ त्यहाँबाट शरीरबाट क्षय भएको मासु, उसको शरीरमा भइरहेको मांसपेशी र हड्डीमा भएको क्षयलाई परिपूर्ति गर्नलाई पनि दाना चाहिँ प्रशस्त मात्रामा दिन जरुरी छ। त्यो भएन भने एउटा रोग सुन्नुभएको छ, मिल्क फिभरले गर्दाखेरि निकै गाईहरू मर्छन्। त्यो भनेको के हो भने आहारमा यो अहिले मैले भनेका तत्त्वहरू भन्दा पनि विशेष गरी चाहिँ क्याल्सियमको मात्रा प्रशस्त, दुधमा क्याल्सियम पाइन्छ भन्ने सुन्नुभएको छ यहाँहरूले पनि। त्यो क्याल्सियम चाहिँ दुधमा जाँदै गर्दाखेरि चाहिँ कहाँबाट हामीले खाइरहेको क्याल्सियम चाहिँ पुगेन भने उसले हड्डीबाट पनि निकालेर चाहिँ पठाइरहेको हुन्छ। त्यस कारण त्यो हड्डी परिपूर्ति गर्नलाई चाहिँ क्याल्सियम दिनुपर्ने भन्ने हो। यदि त्यो मात्रा हामीले पुऱ्याउन सकेनौँ भने त्यो मिल्क फिभरमा चाहिँ क्याल्सियमको मात्रा कम भएको कारणले गर्दाखेरि त्यो रोग लाग्छ, त्यो मिल्क फिभर हुने शीताङ्ग ज्वरो भन्छौँ हामी त्यसलाई।
शीताङ्ग ज्वरो।
हजुर, शीताङ्ग, नेपालीमा शीताङ्ग ज्वरो भन्छौँ। अनि त्यो चाहिँ हड्डी कमजोर भएर बसेपछि उठ्नै नसक्ने अवस्थाले पनि गाईहरू धेरै मर्ने गरेका छन्, होइन। त्यस कारण पनि कस्तो भने ब्याउनुभन्दा केही समय अगाडिदेखि क्याल्सियम अलि थप मात्रामा दिनु पऱ्यो र बिहाको 3 महिनासम्म, अघि पनि मैले भने 3 महिना दुध दिन्जेलसम्म त्यो पनि थप गर्नु पऱ्यो।
मतलब बजारबाट क्याल्सियम किनेर ल्याएर खुवाउनु पर्यो।
किन्न पाइन्छ मजाले, मिनरल मिक्सर भनेर पनि पाइन्छ, क्याल्सियम मात्रैको पनि किन्न पाइन्छ, होइन। यदि गाउँघरमा यो के टिभी हेर्दै गर्नुभएको छ, गाउँघरमा अरूहरूले पनि देख्नु भएको छ, जहाँ चाहिँ सजिलो बजारको पहुँच छैन भने दानामा कुखुराका अन्डा जुन अन्डा खाइसकेपछि बोक्रा चाहिँ पिनेर र हड्डी जुन गरेको हुन्छ त्यसलाई पनि पिनेर दाना मिसाएर दिनुभयो भने त्यसले पनि क्याल्सियमको मात्रा परिपूर्ति गर्न निकै हदसम्म सहयोग गर्छ।
बोक्रो घाँस दानामा चाहिँ हुँदैन,
हुन्छ, त्यसमा पनि हुन्छ, तर त्यसको मात्राले पुग्दैन, हामीले एक्स्ट्रा दिनै पर्छ। हामीले त कति ठाउँमा त के गर्छौँ भने धेरै धेरै भएको ठाउँहरूमा त हामीले केही महिना केही हप्ता अगाडिदेखि नै सुई दिन्छौँ क्याल्सियमको गाईहरूलाई। त्यो चाहिँ कस्तो भने त्यति बेला क्याल्सियमको कमी नहोस् है भनेर, होइन। अनि त्यो पछि पनि जुन क्याल्सियमको मात्रा पुऱ्याउनको लागि भनेर सुई अथवा बढी मात्रा दानामा क्याल्सियम हालेर दिने प्रचलन चलिरहेको छ व्यावसायिक रूपमा चाहिँ। तर मैले यो कहाँ चाहिँ भनिरहेको छु भने जहाँ चाहिँ व्यावसायिक रूपमा पाल्नु भएको छैन किसानहरूले, दाना र घाँसहरू विशेष गरी डाले घाँस भएको क्षेत्रहरूमा त क्याल्सियमको मात्रा प्रशस्त मात्रा पाइन्छ, तर डाले घाँस नभएको र भुइँ घाँसहरूको मात्र भर पर्नु भएको छ अथवा परालको मात्रा बढी प्रयोग गर्नुभएको छ किसानहरूले भने त्यस्तो बेलामा चाहिँ विशेष गरी क्याल्सियमको मात्रा पुर्याउनलाई केही न केही उपाय, या त घरेलु उपाय मैले अघि भनेको जस्तो होइन, घाँसमा जे छ लगभग त्यो कुरा त्यो साइलेज त्यसमा पनि हुने हो, होइन।
साइलेसमा हुन्छ कि हुँदैन?
हामीले थप एक्स्ट्रा त त्यहाँ केही पनि राख्दैनौँ। साइलेज भनेको त के मात्रै हो भने हामीले गुन्द्रुक छ नि, एकदमै नितान्त गुन्द्रुकै हो त्यो, होइन।
नेपालीको
तर साइलेज बन्ने अहिलेका नयाँ प्रविधिहरू छन् साइलेज बनाउने। हामी गुन्द्रुकलाई के गर्छौँ भने साग कुटेर मात्रै राख्छौँ, त्यहाँ पनि गर्ने लगभग मकैको अथवा मकै चरी भन्ने घाँसहरू छ मुख्यतया साइलेजमा प्रयोग हुने, यी घाँसहरूलाई चाहिँ त्यत्तिकै राख्ने गरेको छ। अब विदेशतिर चाहिँ कस्तो पनि चलन छ भने त्यसमा अरू चिजहरू पनि मिसाएर राखिन्छ, जस्तै हामीले खुदो मिसाउँछौँ, युरिया मिसाउँछौँ, अनि दही भनेको चाहिँ दही कस्तो रूपको दही हो भने प्रोबायोटिकहरू मिसाएको दही हुन्छ एउटा, होइन। त्यो दहीलाई मिसाइदिएपछि त्यो साइलेज चाहिँ अलिक बढी पौष्टिक हुन्छ। हामी कहाँ चाहिँ त्यस्तो मिसाउने गरिरहेको छैन अहिलेसम्म अनुसन्धानको हाम्रै नारका फार्महरूमा बाहेक अन्त चाहिँ त्यो गर्दाखेरि चाहिँ साइलेजको पौष्टिक तत्त्व बढ्ने मात्रै हो। क्याल्सियमको लागि भनेर हामीले एक्स्ट्रा केही गर्दैनौँ। त्यो चाहिँ यदि प्रकृति हेरेर त्यो पुगेको छैन भने पछि थप्नु चाहिँ पर्छ, जरुरी छ।
भनेपछि दुध दिने गाईमा क्याल्सियमको मात्रा धेरै हुनु पर्यो आहारामा।
आहारामा हजुर
अब कुरा गर्दै जाँदाखेरि गाई बिरामी हुन सक्ने अथवा गाई अब मानिसलाई पनि जन्मिन साथ अथवा कुखुरालाई नि जन्मिन साथ खोप लाउने, भ्याक्सिन लाउने, विभिन्न खालका एन्टी भ्याक्सिनहरू लाउने हुन्छ नि।
हजुर
अब गाईले एउटा गाई अथवा गाई भैँसी भेडा बाख्रा जस्तालाई चाहिँ जन्मिन साथ लाउनु पर्ने चिजहरू के के छ?
जन्मिने साथ लाउनु पर्ने भने त्यस्तो केही पनि छैन यसमा चाहिँ, होइन। यसमा चाहिँ गर्नुपर्ने चाहिँ के हो भने यो विशेष गरी यो जलवायु अथवा हावापानीको हिसाबले चाहिँ धेरै कुराहरू हामीले व्यवस्थापन चाहिँ त्यसरी गर्छौँ। हामीले कस्तो गर्छौँ भन्दाखेरि जस्तो भ्याक्सिनको कुरा गर्नुभयो यहाँले, खोप लगाउने कुरा हो यो। खोप चाहिँ के गर्ने गरिन्छ भने खास गरी चाहिँ यो भदौ असोजतिर चाहिँ दुईवटा मुख्य मुख्य रोगहरू छन्, एउटा चाहिँ भ्यागुते र अर्को चरचरे। त्यो दुइटै रोगको चाहिँ खोप एउटै मिसिएको हुन्छ। यहाँले बजारमा किन्न पनि पाउनुहुन्छ, सस्तो पनि छ, नेपालभित्रै उत्पादन पनि हुन्छ। चलन चल्तीको भाषामा प्राविधिकहरूले HSBQ भन्नुहुन्छ, त्यो भ्यागुते र चरचरेको हो, त्यो खोप लगाउने गरिन्छ, होइन। अनि अर्को चाहिँ एउटा अलि हाम्रोमा पहिला त त्यति धेरै समस्या थिएन, आजकल अलि अलि समस्या देखिन थालेको छ, खोरेत रोग, फुट एन्ड माउथ डिजिज भनिन्छ, अथवा खुट्टा र मुखमा देखिन्छ।
खुट्टामा लाग्ने
खास फुट एन्ड माउथ भनेको खुट्टाको यो खुरको वरिपरि र यो मुखको यो क्षेत्रमा चाहिँ बिबिरा आउनेदेखि लिएर ज्वरो आउने र त्यसले गर्दा धेरैवटा गाई मर्ने पनि गर्छन्, होइन। त्यो खोरेतबाट चाहिँ ठुलो आर्थिक क्षति भइरहेछ अहिले चाहिँ। यो चाहिँ फेरि गाई भैँसीमा मात्रै लाग्ने होइन, अरू पशुवस्तुमा पनि, बङ्गुरहरूमा पनि देखिएको छ।
अनि भेडामा अनि अलि बढी बढी देखिन्छ होइन। त्यसकारण चाहिँ यो यसको विरुद्धमा खोप चाहिँ लाउनु जरुरी छ। त्यसबाहेक जन्मिने बित्तिकै भन्ने चाहिँ छैन त्यस्तो। यो चाहिँ सिजनल,
खोरेत विरुद्धको खोप पनि कुन महिनामा लगाइन्छ?
त्यो पनि त्यही उसकै ताका लगाइन्छ यो दसैँभन्दा अलि अगाडि, किसानहरूलाई सम्झिन सजिलो चाहिँ होइन। र अहिले चाहिँ कस्तो भने अझ यसलाई चाहिँ कस्तो भन्दाखेरि जहाँ चिसो बढी हुन्छ होइन, र एउटा चाहिँ के गर्न सकिन्छ भने कतै यदि त्यो चाहिँ त एउटा त्यो तालिका जस्तो भयो, यहाँले कतै सुन्नुभयो आफ्नोलाई खोरेत लागिसकेपछि त खोप लगाउन पाइँदैन, मिल्दैन त्यो। तर खोरेतको सम्भावना कतै देखियो वरिपरि भने अन्त कतै अलिक टाढा देख्नुभयो भने त्योभन्दा अगाडि लगाइसक्नुपर्छ।
अरू गोठमा
त्यो भनेको मतलब कस्तो भने त्यो पहिला मैले त्यति बेला लगाएको थिएँ भनेर भन्दा पनि फेरि पनि लगायो भने बढी सुरक्षित भयो।
फेरि पनि लगाउनु। अब त्यो भ्यागुते र चरचरेको लक्षणहरू कस्तो हुन्छ
यो चाहिँ कस्तो भने चरचरे भनेको कस्तो हुन्छ भने हामीले खुट्टाहरू खास गरी चारवटा हुन्छन्, हामी त्यसलाई ब्ल्याक क्वार्टर भन्छौँ अङ्ग्रेजीमा होइन। यो ब्ल्याक क्वार्टर भनेको चाहिँ एउटा खुट्टालाई एउटा क्वार्टर मानिन्छ कि चारवटा खुट्टा बराबर जोडेपछि एउटा पशु भयो भन्ने हिसाबले चाहिँ त्यहाँभित्र चाहिँ समात्नुभयो भने त्यसलाई ज्वरो आउँछ एकदमै होइन।
खुट्टाहरूमा?
होइन खुट्टा मात्रै शरीरै सबै ज्वरो आएको हुन्छ। अनि र कहिलेकाहीँ कस्तो भने टेक्न अप्ठ्यारो गरेको हुन्छ, त्यसपछि तपाईँले एउटा शङ्का गर्न सक्नुहुन्छ। र यो चाहिँ कस्तो भने दबाउनु भयो भने, मैले यसरी देखाएँ यहाँ यसरी दबाउनु भयो भने र यहाँ पोको परेको देखिन्छ भने र यो दबाउँदाखेरि चाहिँ यो यसरी चलाउँदाखेरि चाहिँ आवाज आउँछ, चरचर आवाज आउँछ भने त्यसलाई हो हामीले चरचरे भन्ने। यदि म यो कसैलाई उ गरेको त होइन, तर यदि कसैले अन्वेषणको हिसाबले हेर्नुहुन्छ भने यहाँ चाहिँ त्यो जहाँ चरचर गरेको भाग छ त्यो काटेर हेर्नुभयो भने त्यहाँभित्र कालो धुलो पदार्थ देखिन्छ होइन। त्यसैलाई हामीले ब्ल्याक वाटर भन्ने कारण चाहिँ त्यो कालो धुलो पदार्थ हुन्छ। त्यो चाहिँ अरूमा पनि सङ्क्रमण हुन सक्ने सम्भावना बेसरी छ। त्यो चाहिँ त्यसलाई हामीले स्पोर भन्छौँ। खास गरी ब्याक्टेरियासम्म धेरै जस्तो यसरी बुझ्नुपर्छ, ब्याक्टेरिया भइन्जेलसम्म भन्दा पनि ब्याक्टेरियाले जब स्पोरहरू कणहरू उत्पादन गर्न थाल्छन् नि, त्यसपछि त्यो चाहिँ धेरै घातक हुन्छ। यो रोग भनेको चाहिँ लागेपछि सामान्यतया लागिसकेपछि ज्वरोको लक्षणहरू देखिसकेपछि 48 देखि 72 घन्टामा पशु वस्तु मरिसकेको हुन्छ। त्यसकारण यो चाहिँ तपाईँले लागिसकेपछि बचाउँला अथवा चाहिँ भन्ने सम्भावना धेरै कम छ। त्यसकारण पहिले खोप लगाइहाल्नु पर्यो।
यो भनौँ त खोप एकदम निःशुल्क जस्तै कुनै कुनै अब अहिले गाउँपालिका स्थानीय नगरले त अब नाम्ले जुकादेखि यस्ता चरचरे भ्यागुते खोरेतका खोपहरू पनि निःशुल्क बाँड्ने भनेर आइरहेछ होइन।
अनि निःशुल्क होइन, सस्तो दरमा आउँछ।
नभए कति पर्छ त्यो एउटा सामान्य खोपको?
एउटा खोपको सरदर लगाएको खर्च नराख्ने हो भने 10 रुपियाँभन्दा तलमा पर्छ होइन। एउटा प्राविधिकले लगाउँदाखेरि चाहिँ मतलब प्राविधिक यदि सरकारी प्राविधिकमा गएर लगाउनुहुन्छ भने त त्यहाँ त निःशुल्क हुन्छ होइन, सब प्राविधिक खर्च चाहिँ।
प्राविधिकको खर्च मात्रै हो भने
यदि घरमा बोलाउँदाखेरि चाहिँ त्यो चाहिँ बढी पर्न सक्छ होइन। अब त्यो चाहिँ व्यक्ति विशेषमा भर पर्ने कुरा हो, त्यसको चाहिँ यति यति हुनपर्छ भनेर मैले पनि यकिन गर्न मिल्दैन।
मूल्य भएन, खोपको चाहिँ मूल्य भएन।
खोपको मूल्य चाहिँ छ, खोपको मूल्य यहाँले पनि गएर किन्नुभयो भने त्यसो लगाउने तरिका अलिकति स्थानीय स्तरको प्राविधिकले पनि गर्न त सकिन्छ, नसकिने त्यति गाह्रो त होइन। तर त्यसमा अलिकति जान्न पर्ने चाहिँ के हो भने अरू सुई लगाए जस्तो हुँदैन खोपहरू भनेको। खोपहरू चाहिँ के हुन्छ भने मासुमा लगाउन मिल्दैन होइन, छाला र मासुको बिचमा लगाउनुपर्छ। त्यो अलिकति प्राविधिक पाटो छ। एउटा त के सुई नै छोटो किसिमको पाइन्छ, त्यो किसिमले लगाउनु पऱ्यो होइन। नभएदेखि पनि कस्तो भने त्यो लगाउन जान्ने प्राविधिकले चाहिँ छाला तानेर छालाको मुनि लगाउने गर्नुहुन्छ। त्यो गर्न जान्नुहुन्छ भने त आफै गर्दा पनि हुन्छ। खास
अब यो नाम्ले जुका चाहिँ कहिले खुवाउँछ नि औषधि?
नाम्लेको चाहिँ यस्तो हो, खास गरी तपाईँले यसरी बुझ्नु पऱ्यो। अब त्यसलाई नाम्लेको सरस्वती प्रकोप हेर्नु पऱ्यो भने मैले यो कस्तो भने यो सम्झना गरेर बस्नु यो बेला लगाउने भन्दा पनि अब सबभन्दा सजिलो किसानहरूले बुझ्ने चाहिँ कस्तो हो भने नाम्लेको जीवन चक्रमा सङ्ख्या किराले ठुलो रोल खेल्छ। हेर्नुहोस्, सङ्ख्या किरा एउटा हामीले चलनचल्तीको भाषामा क्यारियर भन्छौँ हो। त्यो सङ्ख्या किरा जतिखेर देखिन्छ नि त्यति बेला प्रकोप बढ्ने सम्भावना बढ्यो होइन। अब बुझ्नुभयो होला अब कतिखेर खुवाउने भन्ने चाहिँ। तर हामी के भन्छौँ भने एउटा चाहिँ जेठ असारतिर त्यति बेला त्यो देखिन थाल्छ एउटा, अर्को चाहिँ त्यसको 6 महिनामा दोहोऱ्याएर वर्षमा दुईचोटि खुवाउनु भयो भने एकदम ढुक्क।
वर्षमा दुईचोटि खुवाउनु।
र यदि जहाँ वर्षमा दुईचोटि खुवाउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने बेला यसको व्यवहारिक पक्ष पनि हेर्नुपर्छ। जसले व्यावसायिक रूपमा गर्नुभएको छैन, जसले थोरै पशुवस्तु अथवा थोरै उत्पादन दिने पाल्नु भएको छ भने वर्षको एकचोटि त्यति बेला मात्रै खुवाउँदा पनि हुन्छ। आर्थिक यो लाभ लागतको विश्लेषण पनि गरी हेर्दाखेरि चाहिँ त्यो बेला चाहिँ नखुवाई भएन एकचोटि चाहिँ होइन, त्यसपछि चाहिँ फेरि 6 महिनाको दौरा पछि चाहिँ एकचोटि फेरि दोहोऱ्याउनु जरुरी।
भनेपछि नियमित रूपमा वर्षभरिमा चाहिँ नाम्ले जुकाको औषधि 2 पटक खुवाउनु पर्यो, खोरे एकचोटि खोप लगाउनु पर्यो र अनि चरचरे भ्यागुतेको पनि वर्षमा एकचोटि खोप लगाउनु,
हजुर, सेप्टेम्बर अक्टोबर भन्छ हामीले अङ्ग्रेजीमा चाहिँ, दसैँ अगाडि भनेर बुझ्नु सक्नु सक्छ, दसैँ अगाडि ठिक्क, असोज भदौ असोज भनौँ अझ ठ्याक्क गरी।
असोज कार्तिकतिर होइन? हजुर। अब यो 3वटा खोप बाहेक विशेष गरेर अब रोगबाट बच्नको लागि चाहिँ अन्य खोपहरू के के छ तालिका?
होइन, अरू त्यस्तो चाहिँ हामी कहाँ समस्याहरू देखिएका छैनन् अरू खोपहरूको। अरू चाहिँ अरू जुन जुन समस्याहरू आउँदै गर्छन् त्यो अनुसार चाहिँ हामीले गर्दै जाने। एउटा हामी कहाँ मिल्क फिभरको चाहिँ खोप भन्ने हुँदैन त्यसको चाहिँ होइन, त्यो चाहिँ कसो भने मिल्क फिभर भनेको शीताङ्ग ज्वरो हो।
मिल्क फिभरको बारेमा भन्दा के कारणले हुन्छ?
त्यो चाहिँ मैले अघि पनि भने क्याल्सियमको कमीको कारणले हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ के चाहिँ किसानहरूले के चाहिँ हामीले ख्याल गर्दैनौँ भने नि, गाउँघरमा गाईबस्तु पाल्दाखेरि त्यसको उत्पादनको अवस्था, त्यसको उत्पादन क्षमता हेरेर चाहिँ त्यसलाई चाहिने मात्राहरू पुरा गर्नेतिर चाहिँ जाँदैनौँ। जस्तो मैले धेरै ठाउँमा देखाएको छु, अझै आजकल पनि देखिन्छ, गाईले लगभग हाराहारी उहाँहरूले 15 देखि 20 लिटर दुध दैनिक उत्पादन चाहिँ गर्नुहुन्छ, तर दानामा चाहिँ चोकर मात्रै खुवाउने गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ कसो भने चोकर नराम्रो भन्न खोजेको त होइन, तर चोकरले मात्रै सबै कुरा परिपूर्ति गर्दैन। जुन बजारमा दाना किन्न पाइन्छ, दाना कम्पनीहरूले चाहिँ त्यहाँ चाहिने मिनरल भनेको खनिज तत्त्व र भिटामिनहरू मिसाउनुहुन्छ। त्यो भनेको दाना किन्नै पर्छ भन्ने होइन, त्यो चिजहरू बजारमा किन्न पाइन्छ। फेरि त्यो खनिज तत्त्व पनि र भिटामिनको मिक्सचर पनि किन्न पाइन्छ, त्यो ल्याएर मिसाएर गर्नुभयो भने पनि सजिलोसँग पुरा गर्न सकिन्छ। यदि नहुने हो भने पनि भिटामिनको लागि चाहिँ विशेष गरी हामीसँग गाउँघरमा हुने सागपातहरू, तरकारीजन्य चिजहरू छ, त्यसबाट निस्केको चिजहरू दियो भने पनि भिटामिनको मात्रा धेरै पूर्ति गर्न सकिन्छ। र खनिज तत्त्वको केसमा चाहिँ के हो भने मुख्य हामीलाई चाहिने चाहिँ क्याल्सियम र फस्फोरस नै हुन्। क्याल्सियम र फस्फोरस पुरा गर्नलाई के चाहिँ जरुरी भयो भने हड्डीजन्य पदार्थ र दुधजन्य पदार्थहरू दानामा छ भने ठिक छ, नभए फेरि अर्को स्रोत खोज्नु पऱ्यो कि।
मतलब क्याल्सियमको कमी हुनु दिनु भएन।
क्याल्सियमको कमीले गर्दाखेरि शीताङ्ग ज्वरो हुन्छ, विशेष गरी गर्भिणी अवस्था भनेको गर्भिणीको एकदम अन्तिम अवस्थामा अथवा के अरे यो बाछा बाछी जन्मिने बित्तिकै भने त्यति बेला के हुन्छ भने एउटा त तपाईँले कस्तो भने 25-30 किलोको बाछो उत्पादन गर्नुहुन्छ, त्यसमा त हड्डीको मात्रा छ नि, त्यो हड्डी कहाँबाट बन्यो भन्दाखेरि शरीरमा भएको माउको क्याल्सियम फस्फोरस तानेर त्यहाँ हड्डी बनाएको छ एउटा कुरा। दोस्रो कुरो गाई बाछो जन्मिने बित्तिकै उसले त दुध उत्पादन पनि सुरु गर्छ, दैनिक 8-10 लिटरदेखि बढ्दै बढ्दै जान्छ। तपाईँको भनौँ न 20 लिटर दिने भने त्यसपछि 20 लिटरको त्यो टाकुरोमा पुग्छ होला। त्यो 20 लिटर दुध उत्पादन गर्दै गर्दाखेरि त्यहाँ त क्याल्सियमको मात्रा त उल्लेख्य रूपमा आएको छ नि होइन। त्यो उल्लेख्य मात्रा चाहिँ या त खानेकुरा परिपूर्ति भएर जानु पऱ्यो, त्यो खुवाएर पनि कति कुरा प्रयोगमा आउँदैन, केही कुरा त तपाईँको शरीरबाट हड्डीबाट र मासुबाट जान्छ जान्छ, त्यो धेरै उत्पादन दिनेहरूको नभए पनि हामीले अथवा त्यो गए पनि नगए पनि तपाईँले चाहिँ दानामा चाहिँ क्याल्सियम र फस्फोरसको मात्रा पुरा गर्न पर्छ।
ए भनेपछि मिल्क फिभर अथवा शीताङ्गे ज्वरो भनेको चाहिँ विशेष गरेर गर्भवती अवस्थामा जुन गाई भैँसी गर्भ अन्तिम अन्तिम अवस्थामा अथवा
अन्तिम गर्भवतीको अन्तिम अवस्थामा र भ्याउने बित्तिकै
ब्याइसकेका गाई भैँसीलाई चाहिँ हुने गर्छ।
हो।
भनेपछि यसमा पनि धेरै विचार गर्नु पर्यो।
यसमा अत्यन्तै धेरै विशेष गरी कहाँ विचार गर्नु पऱ्यो भने तपाईँको गाई भैँसी जुन छ त्यसले यदि त्यसको उत्पादन क्षमता दैनिक 10 लिटरभन्दा बढी हो भने तपाईँले अत्यन्तै धेरै ध्यान दिनुपर्ने जरुरी छ। थोरै जस्तो 5-7 लिटर हो भने त्यति धेरै ध्यान दिनु नपर्ला, किनभने त्यो उत्पादन गर्नलाई उसको अरू खाद्य पदार्थले पनि पुरा गर्न सक्छ। जब 10 लिटरको माथि नाग्छ नि, हामी त 20 लिटर 22 लिटरका गाईहरू उत्पादन गर्ने गाईहरू पालिरहेको छौँ अहिले, त्यो भनेको त्यसको शरीरबाट जान्छ नै र नपुगेर हामीले के पनि गर्ने गरेको छ। मैले अघि पनि यहाँहरूसँग निवेदन गरेँ कि सुई नै लगाउने गरिरहेको छ त्यो परिपूर्ति गर्नलाई, नत्र चाहिँ गाईलाई उठाउन सकिँदैन वास्तवमा।
अब यो रोग लाग्ने त भइहाले, अब प्राकृतिक रूपमा लाग्ने अन्य यो फोहोर अब गाई गोरको सरसफाइमा ध्यान नदिँदाखेरि के के खालका रोगहरू लाग्न सक्छ?
दुईवटा चिज मुख्य अहिले देखिएका, हाम्रो देशमा देखिएका दुईवटा मुख्य मुख्य समस्याहरू छन्। एउटा चाहिँ थुनेलो, एउटा बाँझोपन।
यो दुईटा चाहिँ मुख्य रूपमा समस्या सरसफाइको कारणले देखिने चाहिँ भनेको गाई दुहेर अहिले नार्कले एउटा प्रविधिको विकास गरेको धेरै भयो, हाम्रा फार्महरूमा धेरै प्रयोगमा छन्, जहाँ अन्त अरू पनि व्यवसायिक किसानहरूले गर्नुभएको छ, उहाँहरूकोमा समस्या छैन। जस्तो हामीले बेटाडिन सुन्नुभएको छ यहाँहरूले, ग्लिसरिन भन्ने पनि सुन्नुभएको छ। ग्लिसरिन भनेको कस्तो भने बजारमा एउटा किन्न पाइन्छ, त्यो भनेको हामीले ओठहरू फुट्दाखेरि जाडोमा हात फुट्दाखेरि लगाउने गर्छौँ। बेटाडिन 9 मात्रा र 1 मात्रा चाहिँ ग्लिसरिन मिसाएर एउटा झोल बनायौँ भने त्यो झोल चाहिँ दुहुने बित्तिकै गाईको थुनमा लगाइदिनु भयो भने त्यसले त्यो जीवाणुहरू अथवा कसै ब्याक्टेरियाहरू गएर थुनमा सङ्क्रमण भएर थुनेलो हुनुबाट जोगाउँछ एउटा। त्यो चाहिँ अर्को चाहिँ कसो भने गोठ सरसफाइ भएन भने पनि गोबर त्यहीँ छ होइन, सरसफाइ भएको छैन, गाई दुहुने बित्तिकै त्यही गोबर टाँसेर बस्यो भने त्यसपछि सङ्क्रमण हुने सम्भावना बढ्यो एउटा। अर्को चाहिँ उसको बेलामा के भन्छ गोठभित्रको सरसफाइ र विशेष गरी यो बाछा बाछी जन्मिने बेलामा हामीले प्रशस्त ध्यान दिन सकेनौँ भने चाहिँ बाँझोपनसँग सम्बन्धित समस्याहरू जुन प्रजननसँग सम्बन्धित कुराहरू छन् त्यो पनि देखिन्छ। त्यो चाहिँ फेरि अरू कारणले पनि हुन्छ है, यो दुइटै कुरा होइन, यो दुइटै कुरा चाहिँ
बाँझोपनको चाहिँ विशेष के कारण हुन्छ?
बाँझोपनको चाहिँ एउटा चाहिँ पोषण नै हो होइन, एउटा पोषण तत्त्वहरूको कमीले विशेष गरी चाहिँ खनिज तत्त्व र भिटामिनको कमीले गर्दाखेरि चाहिँ त्यो कमी देखिन्छ।
पोषण तत्त्व
यहाँले कतिचोटि पनि पढ्नुभयो होला, जस्तो प्रजननसँग सम्बन्धित भनेर हामीले केही भिटामिन खाने गर्छौँ गर्भिणी अवस्थामा, अथवा हामीले के पनि पढाएको छौँ भने भिटामिन ई को कारणले कमीले गर्दाखेरि चाहिँ केही प्रजननसँग सम्बन्धित रोगहरू हुन्छन्, त्यसमध्ये एउटा त्यो हो होइन, एउटा आहारासँग सम्बन्धित भयो। अर्को चाहिँ त कसो भने त्यसको के हुनसक्छ भने जेनेटिक फ्याक्टर भन्छ हामी, सरेर आएको माउबाट सरेको केही चाहिँ यो डिम्बाशयसँग सम्बन्धित केही समस्याहरू हुन्छ, त्यो पनि हुनसक्छ। सिस्ट भन्छ हामी विशेष गरी, त्यस्ता सिस्टहरू देखिन सक्छन्। अनि अर्को चाहिँ व्यवस्थापकीय कुराहरू नै हुन्। हामीले जस्तो
सरसफाइ।
सरसफाइदेखि लिएर अनि कहिलेकाहीँ हामीले के चाहिँ कस्तो भने कृत्रिम गर्भाधान गर्दै गर्दाखेरि चाहिँ यदि त्यसले काम गरेन भने कहिलेकाहीँ हामीले सोच्नुपर्ने हुन्छ कि यो प्राकृतिक गर्दाखेरि हुनसक्छ भने, किनभने प्राकृतिक हुँदाखेरि त्यसमा चाहिँ वीर्यमा चाहिँ होइन शुक्रकीटको सङ्ख्या अत्यन्त धेरै हुन्छ, कहिलेकाहीँ त्यो कमी भएर पनि हुनसक्छ होइन। त्यो गरेर अर्को चाहिँ के हुन्छ भने त्यो प्राकृतिक प्रजनन गर्दै गर्दाखेरि जब साँडेले उ गर्छ के भन्छ माथि चढ्छ, त्यो चढ्दाखेरि त्यसमा एउटा किसिमको केमिकल निस्किया हुन्छ, त्यो केमिकलले पनि केही रोगहरूलाई कम गर्न मद्दत पुर्याउँछ। जस्तो उदाहरणको लागि चाहिँ त्यो चाहिँ केही मात्रामा अम्लीय हुन्छ, त्यो अम्लले पनि केही ब्याक्टेरियाहरूलाई चाहिँ सङ्क्रमणहरूलाई कमी गर्नलाई उ गरेको हुन्छ। त्यस कारण त्यो पनि कहिलेकाहीँ यदि एआई अथवा कृत्रिम गर्भाधानले काम गरेको छैन भने साँडे लगाउने विकल्पको बारेमा पनि सोच्नुपर्छ किसानहरूले।
अब यो बिरामी भयो अथवा नहुँदाखेरि पनि प्राय बिरामी हुँदाखेरि एन्टिबायोटिक खुवाउने चलन त मानवमा पनि छ, अन्य पशुहरूमा पनि छ। नभए पनि यो दानामा पनि एन्टिबायोटिकहरू प्रयोग गरिरहेको हुन्छ। त्यो एन्टिबायोटिकले के असर पार्छ?
दानामा एन्टिबायोटिक प्रयोग गर्ने जुन भन्नुभयो यो चाहिँ त एकदमै गलत अभ्यास भइरहेछ हामीले गरिरहेको चाहिँ। यो गर्ने होइन। एन्टिबायोटिक भनेको त कतिखेर मात्रै प्रयोग गर्ने हो भने बुझ्नुपर्ने कुरा चाहिँ के हो भने भाइरसजन्य रोगहरू लाग्यो भने एन्टिबायोटिकले काम गर्दैन। यो कुरा चाहिँ एकदम सबैजना स्पष्ट भएर बुझ्न जरुरी छ। भाइरसजन्य रोग लागिसकेपछि त्यसपछि हामीले अर्को सेकेन्डरी इन्फेक्सन भन्छौँ, फेरि अर्को सङ्क्रमण नहोस् भन्नको लागि रोक्नलाई त्यस्ता सङ्क्रमण हुने सम्भावना देखियो भने भेटनरी डाक्टरले अथवा प्राविधिकले चाहिँ एन्टिबायोटिक दिन सक्नुहुन्छ, नत्र चाहिँ भाइरसवालामा काम छैन। ब्याक्टेरियावाला रोगहरू जुन छन्, ब्याक्टेरियाले हुने रोगहरू, त्यस्ता रोगहरूमा चाहिँ मात्रै बल्ल एन्टिबायोटिकले काम गर्छ। त्यो भनेको मैले अहिले भन्न खोजेको के हो भने यदि तपाईँले देख्नुभयो निदान गर्ने क्रममा चाहिँ यो ब्याक्टेरियाले गर्दा भएको रोग हो भन्ने थाहा भयो भने अनि मात्रै त्यो उसमा चाहिँ कुन एन्टिबायोटिकले काम गर्छ भनेर प्रयोग गर्ने, दानामा प्रयोग गर्ने होइन। कृपया कसरी मैले दाना उद्योगहरूलाई पनि यो अरू बेला पनि कुखुराको कुराहरू गर्दाखेरि पनि यो अनुरोध गर्ने गरेको छु, यो चाहिँ यो गलत अभ्यास नगरौँ हामी। यसले चाहिँ कसरी अहिले विश्वभरिमै यो ठुलो समस्याको रूपमा आइसक्यो, माइक्रोबियल रेजिस्टेन्स भनेर ठुला ठुला प्रोजेक्टहरू सञ्चालनमा आउनु परिसक्यो। किनभने हामीले चाहिँ एन्टिबायोटिक चाहिँ आवश्यकताभन्दा बाहिर उपभोग गरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ आवश्यकता पर्दाखेरि प्रयोगमा ल्याउने एन्टिबायोटिकले पनि काम गर्न छोडिसक्यो। अब चाहिँ त्यो समस्या आइसक्यो क्या हामी कहाँ चाहिँ। एउटा पहिला पहिला एउटा एन्टिबायोटिक खाँदाखेरि ज्वरो घट्थ्यो भन्ने भनिन्थ्यो नि होइन, कुनै समस्या टन्सिल भयो अथवा केही भने घट्थ्यो, आजकल त्यसले त कामै गर्न सक्छ। त्यो भनेको के हो भने हामीले चाहिने भन्दा बढी मात्रामा अथवा अनावश्यक रूपमा त्यसको उपभोग गरिरहेछौँ, जसले गर्दाखेरि त्यो हामीले चाहिने बेलामा त्यसले काम गर्न छोड्छ।
त्यो पशु मानव दुवैमा भयो।
त्यो दुवैमा हो, त्यो त्यहाँ पनि त्यही भइरहेछ, कुखुरामा पनि त्यही समस्या भएको छ। कुखुरामा त निरन्तर रूपमा के अरे एन्टिबायोटिक प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ ती समस्याहरू, मान्छे हामीले चाहिँ कस्तो नि औषधि मैले त एन्टिबायोटिक खाएको थिइनँ किन यस्तो भयो होला भन्ने हुन्छ नि, त्यो नभइकन पनि त्यसबाट कुखुराको मासु उपभोग गर्दाखेरि पनि ती समस्या देखिन थालेको छ। त्यसकारण चाहिँ यो चाहिँ आवश्यकताभन्दा बढी प्रयोग नगरौँ, आवश्यकता पर्दाखेरि मात्रै। लक्षण देखिसकेपछि त्यो लक्षण पनि कस्तो भने अब यो चाहिँ ब्याक्टेरियाले गर्दा भएको रोग हो, त्यस कारण यसमा यो एन्टिबायोटिक चलाउनुपर्छ भन्ने निदान नगरिकन एन्टिबायोटिकको प्रयोग गर्नु हुँदैन।
ग्रोथ प्रमोटरको भन्दा रोगको लागि मात्रै गर्नु पऱ्यो।
ग्रोथ प्रमोटरको फेरि फरक हो, एन्टिबायोटिक कहिले पनि ग्रोथ प्रमोटर हुन सक्दैन होइन। हामीले चाहिँ कहिलेकाहीँ एन्टिबायोटिकहरू केही रोगहरू ब्रोइलरको केसहरूमा चाहिँ पहिला केही देशहरूमा एन्टिबायोटिकको प्रयोग किनभने 40 दिनभित्रमा धेरै खोप नलगाइकन उत्पादन चाहिँ ठुलो लिन पर्यो भनेको चाहिँ कस्तो भने 40 दिनभरिमा भनौँ न, 40 दिनमा हामीले लगभग 2 किलो हाराहारीको उत्पादन लिन्छौँ ब्रोइलरबाट। त्यति बेला केही सम्भावित रोग भएर झ्यापै नजाउन् भनेर चाहिँ त्यसलाई कटाउनलाई चाहिँ उ गरे हो, त्यो थोरै थोरै मात्रामा एन्टिबायोटिक प्रयोग गर्न कहीँ छुट दिएको थियो, अहिले त्यो पनि छैन। त्यस कारण त्यसलाई ग्रोथ प्रमोटर भनेको त्यो हर्मोन हो, फेरि त्यसको प्रभाव चाहिँ त फेरि काली लाग्दो छ, त्यसको बारेमा चाहिँ त
भनेपछि अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जो चाहिँ एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन, यसको लागि को विकल्पको रूपमा प्रोबायोटिक छ।
प्रोबायोटिक हो। एक्ज्याक्टली प्रोबायोटिकले चाहिँ के चाहिँ गर्छ भने बरु दुईवटा मुख्य कामहरू छन् प्रोबायोटिक। गाई भैँसी, अब यसको केसमा गाई भैँसी भेडा बाख्रा जुन यो वर्ग छ, यो वर्गमा चाहिँ दुईवटा मुख्य मुख्य काम गर्न सक्छन्। एउटा चाहिँ केही हानिकारक ब्याक्टेरियाहरूको सङ्क्रमण हुन थालेको रहेछ शरीरमा भने के हुन्छ भने यो प्रोबायोटिकको सङ्ख्या प्रशस्त मात्रामा बढ्दै गर्दाखेरि त्यो हानिकारक ब्याक्टेरिया चाहिँ थिचिएरै मर्छ भने जस्तो कि एउटाको मात्रा धेरै भएपछि अर्कोले चाहिँ काम गर्दैन, त्यहाँ चाहिँ त्यसले आफ्नो प्रभाव देखाउन सक्दैन। एउटा त्यो त्यसरी रोगहरू कमी हुन्छ होइन। दोस्रो चाहिँ के हुन्छ भने यहाँले हेर्नुपर्ने चाहिँ जस्तो अघि पनि मैले भने सात पत्रे जुन भनिन्छ हाम्रो त्यो उसको के अरे हाम्रो भन्दा नि त्यो गाई भैँसी भेडा बाख्राको पेटमा चाहिँ विभिन्न चारवटा छुट्टै छुट्टै भाग खण्ड हुन्छन् त्यहाँ चाहिँ होइन। त्यो चारवटा मान्छेकोमा, बङ्गुरकोमा, कुखुराकोमा एउटा मात्रै खण्ड हुन्छ भने त्यहाँ चारवटा खण्ड हुन्छ। त्यो चारवटामा चाहिँ मध्येको पहिलो खण्ड जुनलाई हामीले रुमेन पनि भन्छौँ हो, त्यो रुमेनमा चाहिँ प्रशस्त मात्रामा ब्याक्टेरियाहरू हुन्छन्। त्यो ब्याक्टेरियाले चाहिँ त्यसलाई त्यो रेसालाई चाहिँ शक्तिमा रूपान्तरण गर्ने काम गर्छ। अब यो प्रोबायोटिक हालिदिएपछि भयो के भने त्यो प्रोबायोटिकले त्यसलाई फेरि अझ थप सहयोग पचाउन सहयोग गर्छ। अथवा अर्को तरिकाले जुन चिजहरू त्यहाँ भएको ब्याक्टेरियाहरूले पचाउन सक्दैनन् त्यसबाहेक अरू थप ब्याक्टेरिया हालिदिएपछि त्यहाँ नपचेर दिशामा गोबरमा जाने गरेको जुन वस्तु थियो त्यो पनि पचाउनलाई सहयोग गर्ने भयो। एउटा त मात्रा बढाउँछ, अर्को चाहिँ त्यसले चाहिँ काम गर्ने क्षेत्र पनि बढ्ने भयो होइन। त्यस कारण चाहिँ त्यसबाट हामीले बढी उत्पादन लिन सकिन्छ। यही कुरा चाहिँ अघि एउटा प्रसङ्गमा आउँदै थियो, मैले अघि पनि भनेको थिएँ दही हाल्ने चलन छ साइलेज बनाउँदाखेरि भन्ने। यस्तै प्रोबायोटिकहरू त्यो साइलेज बनाउने बेलामा प्रयोग पनि गर्न सक्नुहुन्छ। यहाँले गर्नुभयो भने त्यहाँ पनि के हुन्छ भने त्योबाट जुन गुन्द्रुक बन्दै गर्दाखेरि जुन आउँछ त्यो त्यहाँ भएको जुन प्रोबायोटिकमा राखेको ब्याक्टेरियाहरूले त्यसको रेसालाई पनि फेरि शक्तिमा र प्रोटिनमा परिवर्तन गर्न सहयोग गर्छन् र त्यो चाहिँ सजिलैसँग पशुले लिन सक्छ।
यो कुराकानी आज विशेष गरेर पशुको आहाराको बारेमा हामीले विशेष गरी कुराकानी गऱ्यौँ र विशेष गरेर गाई भैँसीको कुराकानी गऱ्यौँ। धेरै हाम्रा कृषि डबली हेरेर बसिरहनुभएका श्रोता दर्शकले चाहिँ यो पशुपालन गरेर बसिरहनुभएका दर्शकहरूलाई धेरै उपयोगी सन्देश दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले मलाई समय दिनुभयो र विशेष गरी यो गाई र प्रोबायोटिक होइन दुध उत्पादनको हामी लगभग आत्मनिर्भर हुने क्रममा छौँ। यो विशेष बेलामा चाहिँ किसानहरूलाई अझ बढी व्यावसायिक बन्नमा चाहिँ मैले जानेको ज्ञानले केही सहयोग पुग्ला भन्ने आशा मैले पनि ल्याएको छु। यसको लागि चाहिँ कृषि डबली कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका वरिष्ठ वैज्ञानिक तुलसी प्रसाद पौडेल। उहाँसँग हामीले पशुको आहाराका बारेमा कुराकानी गऱ्यौँ र पशुका हुने विभिन्न रोगका बारेमा पनि कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा हाम्रो मोबाइल नम्बर 9841298249 मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम कृषि डबलीको समय सकिसकेको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।